राति 10-11 बजीसम्म यो ड्रेनको ढलाई, आरसीसी ढलाई सम्पन्न गरिएको थियो। आज कस्तो भएछ त तपाईहरुलाई देखाउन गइरहेको छु। एकदमै मजबुत बनाएछ। जसरी दिनमा गरिएको थियो भनेदेखि रातमा गरेको काम पनि एकदमै राम्रो हुन्छ। केही पक्कै पनि बाटोको पनि काम फेरि लगत्तै सुरु हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। हामी सकेसम्म तपाईहरुलाई जानकारी दिने नै छौँ। फर्मा यो सेटिङको चाहिँ तयारी भइसकेको छ। र हिजो राति एकदम 10-11 बजीसम्म काम गरियो। यहाँको बासिन्दाहरूले पनि एकदमै धेरै साथ दिनुभयो। भनेपछि गर्दाखेरि जे होस् राम्रो कामको लागि सबै उपस्थिति हुँदो रहेछ, राति नभन्दो रहेछ है।
भन्ने चाहिँ
र दिनमा पनि त गर्दा हुन्थ्यो, राति नै तपाईँहरूले चाहिँ गर्नुपर्ने आवश्यक त्यस्तो चाहिँ किन थियो है?
आवश्यक कि यस्तै हो। अहिले अब यहाँ गर्नु पऱ्यो नि त, त्यही भएर यही आवश्यक भएर नै हामीले हिजो गर्नै परेको भएको हो।
ओहो है, यो मेन क्रसिङ बाटो फेरि है।
क्रसिङ बाटोमा छिटो अब देशको लागि मैले पसिना बगाउनु पर्छ, देशले मलाई खोजेको छ भन्ने व्यक्तिहरू चाहिँ जोडिरहेको छ।
यो बाटोको काम चाहिँ हाम्रो कहिलेबाट सुरु हुन्छ यो पनि केही थाहा होला हजुरहरूलाई, थोरै जानकारी पाउन।
बाटोको काम या अब टाइल लाउने कुरा छ। अब यसमा चाहिँ यो समय सकेपछि चाँडै नै हुन्छ।
दर्शकबिन, आज मिति 2082 साल 2 महिना आज 12 गतेको दिन फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकबिन। र हिजो चाहिँ यहाँ यो बहुभाषिक पाठशाला भवन प्रवेशको यो बाटोको यो क्रसिङ बाटोको चाहिँ भुइँ ढलाइ भएको थियो राति। र एकदमै राति 10 बजीसम्म भयो भनेदेखि कस्तो भएछ त आज सेटिङ तपाईँहरूलाई देखाउँ भनेर चाहिँ आइसकेको छु भनेदेखि फाइनली ल सबैजनालाई गुड मर्निङ, नमस्कार। ड्युटी सुरु भयो बिहानबाट है।
बिचमा पारियो है त।
दर्शक पनि यसरी काम हुँदैछ र यो खानेपानीको पाइप र एकदमै मजबुत भएको छ यो
बुझै छोड्नु भने चाहिँ अलिकति सारियो भने केही गर्नु परेन।
आरसीसी ढलाई हामी देख्न सक्छौँ। अनि
फर्मा यो यसको चाहिँ आर्टको चाहिन्छ कि बिचमा 17को
दाइ अब चाहिँ यो के भन्छ यसलाई सेटिङ फर्मा अब लाउन सुरु हो।
सेटिङ फर्मा भन्छ। सुरु अब आज सक्ने हो अनि भोलि चाहिँ श्रमदान हो।
भोलि चाहिँ ढलाई।
हजुर हजुर, यसको लागि
ओहो, अघिबाट सुरु गरिसक्नुभयो, माथि त आधा सकिसक्नु भएछ है।
माथि त हिजै गरेको हो।
ए यो चाहिँ आज ढलाई रातिको।
अनि हिजो यो रड आउनु ढिलो भएर रात पऱ्यो हामीलाई, अनि रड आएर बुन्दा ओर्दा र ढलाई नगरी आज पिस यो फर्मा नकसिने, आज फर्मा कसेर भोलि श्रमदान नहुने, त्यही भएर हामीले रात
ए ए अह ए ओ ओहो, राति हिजो 11 बजीसम्म गरेँ है।
11 बजीसम्म
ओहो my गड, यो भुइँ सेटिङ भइसक्यो मजाले,
भइसक्यो। अब यो फर्मा कसिसकेपछि सब आजलाई।
सक्यो आजलाई है काम। ओहो, भनेपछि भोलिबाट त सक्यो कामै ड्रेनको यति। एकदमै रातिसम्म काम गर्नुभयो। अब म तल झरेँ, आज चाहिँ मजाले हिँड्नु पनि मिल्छ। अनि यस्तो छ है, हेर्नुहोस् त, यसरी चाहिँ यो सेटिङहरू फर्माहरू मिलाउनु हुँदैछ। माथिसम्म मिलाइसक्नु भएको छ, हामी देख्न सक्छौँ माथिबाट चुट्टो र एकदमै यसरी चाहिँ मिलिरहेको छ, हामी सबैजना देख्न सक्छौँ। ओ my God. र यो चाहिँ भुइँको ढलाई यसरी फर्माहरू मिलाउने काम भाइहरू बिहानबाट खटिरहनु भएको छ। यो चाहिँ रातभरि ढलाई गरेको एकदम यस्तो मजबुत भएको छ ढलाई। र यहाँ चाहिँ खानेपानीको पाइपहरू
हाम्रो तार कता छ?
र फर्माहरूको चाहिँ यहाँ तयारी हुँदैछ र यहाँ मिलाउनु हुँदैछ र यहाँ पानीको पाइप। र त्यसरी अब हामी यहाँबाट माथि जाउँ। यता चाहिँ हिजै फर्मा लगाइसक्नु भएको छ सेटिङहरू। ओह my God, यसरी चाहिँ बहुभाषिक पाठशाला भवन प्रवेश बाटो।
र दर्शक माथिबाट पनि थोरै देखाउँ। यसरी चाहिँ गजबको निर्माण भएको छ। ओहो my God, सबैजना खटिरहनु भएको छ। यो तारा सुब्बा मेरपाकको अगाडिको यो बहुभाषिक पाठशाला प्रवेश बाटोको यो क्रसिङ बाटोको चाहिँ रातोरात काम सकिएको छ। हिजो यो आरसीसी ढलाई चाहिँ भनेदेखि आज चाहिँ अब फर्माको काम हुनेछ र भोलि चाहिँ बृहत श्रम हुनेछ फेरि यो ठाउँमा धरान 16 नौलो बस्ती बहुभाषिक पाठशाला भवन प्रवेशको यो बाटोको ड्रेनको र ड्रेनको काम सक्ने बित्तिकै पक्कै पनि बाटोको पनि काम फेरि लगत्तै सुरु हुन्छ होला भन्ने हामीलाई लागिरहेको छ। हामी सकेसम्म तपाईँलाई जानकारी दिने नै छौँ र गर्दाखेरि हुँदो रहेछ, राति पनि एकदमै साथ दिँदो रहेछ धरानी जनताले र बासिन्दाले भन्ने कुरा चाहिँ हिजो थाहा भएको छ। रातोरात यो क्रसिङ बाटोको आरसीसी ढलाई सम्पन्न भएको छ र यहाँ सबैजना बासिन्दा दाजुभाइ दिदीबहिनीहरू चाहिँ उपस्थित हुनुभयो, खट्नुभयो उहाँहरूले। र यसरी यो ड्रेनको फर्मा यो सेटिङको चाहिँ तयारी भइसकेको छ र अब खासै धेरै छैन। यहाँदेखिको त्यहाँसम्म मात्रै छ, खासै धेरै छैन। फाइनली अब भोलि चाहिँ छिट्टै, खासै त्यस्तो धेरै टाइम लाग्दैन। र यो चाहिँ सबै श्रमबाट भइरहेको छ, मेरो हर्क साम्पाङ राईज्यूको श्रम अभियान भिजनमा भनेदेखि गर्दा हुँदो रहेछ। हो, यसरी एकदमै मजबुत बनाएको छ, यति मोटो। र यता भइसकेको छ, एकदम गजब भएको छ। धरान 16 नौलो बस्तीमा फाइनली अब ड्रेनको काम सम्पन्न हुन लागिरहेको छ र बाटो पनि एकदम ठुलो बन्नेछ यो 24 फुटे बाटो। र यहाँको बासिन्दाहरू सबैजना एकदम धेरैभन्दा धेरै खुसी हुनुहुन्छ। फाइनली अहिले चाहिँ पानी पनि सिमसिमे पानी पर्दैछ भनेदेखि अब म तल फेरि जानेछु। तल
पानी पर्नु
पानी पर्न सुरु भयो। फाइनली रातभरि सकियो काम है,
लगभग अब सकिन लाग्यो, भोलि सकिन्छ।
अब भोलि सकिन्छ। आज भनेको यो फर्माको काम, सेटिङको काम मात्रै होइन, अरू के के छ काम
हजुर, आज यति सेटिङ मात्रै हो, त्यहाँदेखि यहाँसम्मको सेटिङ मात्रै हो आजलाई।
हो भनेपछि आज छिटै सकिन्छ।
हजुर,
र यो चाहिँ यो रडहरू एकदम हाइट हाइट देखिन्छ नि, यसलाई चाहिँ कसो गरिन्छ?
त्यो फेरि एङ्गल बनाउनु पर्छ,
ए एङ्गल बनाउनु पर्ने हुन्छ है।
एङ्गल बनाएर लगिन्छ।
यो उचाइ कतिको छ भाइ?
हो,
हजुर, यो ड्रेनको यो अलिक डाउन छ नि त, 28 इन्ची है।
यहाँको 28 इन्ची छ यो।
28 इन्चीमा स्ल्याबसहित बस्छ।
ए स्ल्याब सहित। ओहो, यहाँ चाहिँ स्ल्याब लाइन्छ।
हजुर
ओहो, भनेपछि फाइनली अब भोलि हाम्रो काम सकिन्छ,
भोलि सकिन्छ। यो स्ल्याब मात्रै बाँकी रहन्छ।
स्ल्याब मात्रै बाँकी होइन?
स्ल्याब
जस ड्रेनको काम चाहिँ अब सबै सकेर स्ल्याब मात्रै बाँकी।
मात्रै
यो स्ल्याब चाहिँ अब सबै माथिसम्म नै होला नि त होइन लाउने?
होइन, यहाँ मात्रै जुन बाटो कुद्छ नि, हजुर स्ल्याब ढलाइ
या यहाँ मात्रै? ए, यहाँ चाहिँ स्ल्याब ढलाइ नै हुन्छ होइन? हजुर, साँगो। हो। र हिजो राति एकदम 10-11 बजीसम्म काम गरियो। यहाँको बासिन्दाहरूले पनि एकदमै धेरै साथ दिनुभयो है। भनेपछि गर्दाखेरि जे होस् राम्रो कामको लागि सबै उपस्थिति हुँदो रहेछ, राति नभन्दो रहेछ है।
हुँदो रहेछ भन्ने चाहिँ
अनि तपाईँहरूले
सबैले महसुस गर्दै हुनुहुन्छ।
र दिनमा पनि त गर्दा हुन्थ्यो, राति नै तपाईँहरूले चाहिँ गर्नुपर्ने आवश्यक त्यस्तो चाहिँ किन थियो है?
आवश्यक यी यस्तै हो, अहिले अब यहाँ गर्नु पऱ्यो नि त, त्यही भएर यही आवश्यक भएर नै हामीले हिजो गर्नै पर्ने भएको हो।
ओहो है, यो मेन क्रसिङ बाटो फेरि है आवश्यक।
क्रसिङ बाटोमा छिटो अब गाडी कुद्नु पऱ्यो, माथि घरहरू बन्दैछ।
ओहो
अनि यदि हिजो त्यो गरिन आज यो गरेको भए अब यो सेटिङ त भोलि गर्नु पर्थ्यो, अनि फर्माको काम त पर्सि मात्रै भरिन्थ्यो आरसिसी ढलान त।
हो हो त्यो भएर रातो रात गर्यो।
फेरि पर्सि त श्रमदान होइन, श्रमबार पनि होइन, भोलि त मङ्गलबार त जनमतबारलाई पनि श्रमबार भनेर निकै तानिएको छ अहिले।
हो हो श्रमबार भन्नुभयो, तानिया छ।
गर्दा भोलि मङ्गलबार त एनिहाउ यो गर्नै पर्ने छ नि त।
त्यो भएको हुनाले गर्दा पनि रातो रात गरेर जस एउटा रेकर्ड राखियो, पहिलो होला यो होइन?
हजुर हजुर एकदम राति होइन, पहिलो त होइन, अस्ति ग्याबिङ वाल लाउँदाखेरि 10 बजीसम्म पनि गर्नुभएको हो, तर म त थिइनँ, साथीभाइ हुनुहुन्छ,
होइन, बाटोको चाहिँ ड्रेनको चाहिँ भनौँ न होइन? तपाईँहरूले ग्याबिङको त बाटोको होइन, बाटोको ग्याबिङको त राति अस्ति 10 बजीसम्म पनि उहाँ विष्णु पादुकाको होइन त्यहाँ गर्नुभयो, तर यो ड्रेनको चाहिँ पहिलो नि होला होइन या?
10 बजीसम्म गर्नुभएको हो। हजुर, तर ड्रेनको सायद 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 पहिलो नै हुनुपर्छ।
भनेपछि कस्तो लागिरहेको छ आफूलाई चाहिँ यो राति पनि काम गर्दाखेरि
हामी राति काम गर्दाखेरि रमाइलै छ, रातिको काम बिग्रेको हुन्छ भन्थ्यो, भन्नेहरू हुन्थ्यो, कमेन्टहरू आउँदैछ भन्दै हुन्थ्यो मिडियामा पनि।
है? आहा आहा
अब आएर हेर्दा भइहाल्छ, बिग्रेको छ कि राम्रो छ भन्ने कुराहरू स्पष्ट देखिने कुरा हो नि त, लुकाएर लुक्ने कुराहरू होइन।
कस्तो रहेछ भने होइन? आहा हो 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 त्यही त, कस्तो होला रातिको काम होइन, अलिकति राम्रो नहोला भन्ने कतिको त्यो जिज्ञासा थियो भनेदेखि फाइनली रातिको काम पनि एकदम राम्रो छ होइन? जसरी तपाईँहरूले दिनमा गर्नुभएको छ राति पनि त्यही छ, सेम होइन?
एउटै हो, एउटै हो, एउटै हो,
प्रत्यक्ष देखियो नि त अहिले है। भनेपछि यहाँ शङ्कै छैन
शङ्कै छैन, शङ्का त पटक्कै छैन छैन।
है।
जस्तो दिनमा गरिन्छ त्यही हो गर्ने नै, शङ्का केमा गर्नु र त्यसपछि त।
भनेपछि कतिजना तपाईँहरू अहिले खटिरहनु भएको छ?
खानेपानीबाट साथीहरू हुनुहुन्छ, हामी यहाँ बासिन्दा छौँ, 8-10 जना त भइहाल्छ।
ए, बासिन्दाहरूले पनि सघाइरहनु भएको छ श्रमै उहाँहरूले?
हजुर,
है, भनेपछि बासिन्दाहरू तपाईँहरू मिलेर गर्दै हुनुहुन्छ।
गर्दैछौँ,
अब पसिना है, दिनमा त बगाइयो बगाइयो, राति पनि बगाउनु सुरु भयो धराने जनताले
पसिना बगाउने काम गर्दैछौँ। राति पनि परेको बेला त पछि हटिँदैन।
है। भनेपछि धरानमा हाम्रो मेयर हर्क साम्पाङ राईज्यूले कस्तो खालको यो अभियान ल्याउनु भयो क्या, राति पनि होइन पसिना बगाउनु पर्ने,
अनि यो अब मेयर साहबलाई चाहिँ अब धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
नाच्दै गाउँदै त्यो पनि है। अह अह
अब किनभने सबैजनालाई अब गोलबन्द गरेर एकबद्ध बनाएर चाहिँ अब अभियानहरू सुरु गर्नुभएको छ।
ओहो अह
यो अभियानहरू भनेको एकदम स्मरणीय छ।
ओहो
अब यदि हामी नै अब यदि यो अभियान हुँदैन थियो भने चिनजान हुँदैन थियौँ होला, को अब बाटोमा हिँड्दा ठोकियो भने झगडा गरेर हिँड्थ्यौँ होला।
ओहो पक्कै। ओहो
तर यो अभियानले चाहिँ अब हजारौँ व्यक्तिहरू चिन्ने अवसर पाइयो, नजिकबाट हेर्ने अवसर पाइयो र हामीले मिलेर काम गर्नुपर्छ भन्ने अवसर पाइयो।
उहुँ, उहुँ, उहुँ,
श्रमदान त पहिला पनि त हुन्थ्यो नि होइन, तर पहिलाको श्रमदान भनेको चाहिँ अब आवश्यक पर्दा के आवश्यक पऱ्यो भने गरिहाल्ने, होइन भने छोडिदिने, त्यस्तो थियो।
अह
तर अहिलेको मेयर साहबको अभियान र हामी जोडेका छौँ त्यो अभियान भनेको चाहिँ अब निरन्तर चल्ने। अब जो जति देशको अब देशलाई माया नगर्ने त नहोला होइन, तैपनि धेरै थोरै भन्ने हुँदो रहेछ है।
अब देशमा केही गर्छु, के मरेर जाँदा केही छोडेर जान्छु भन्ने जो व्यक्तिहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ जोडिन आउनु भएको छ कि विशेष गरी निरन्तर खट्नु भएको छ।
भनेपछि देशको लागि
देशको लागि मैले पसिना बगाउनुपर्छ, देशले मलाई खोजेको छ भन्ने व्यक्तिहरू चाहिँ जोडिनु भएको छ। र अब हामी चाहिँ देशलाई माया नगर्ने हो र भन्ने क्वेसन आउँछ होइन।
हो, त्यो पनि आउँछ।
देशलाई त माया गर्नुहुन्छ, तर माया गर्दै गर्दा पनि एउटा समाजसँग कसरी चाहिँ अब गोलबन्द भएर जाने, एकबद्ध भएर जाने भन्ने हुन्छ। र अब पार्टी पार्टीको कुरा हुन्छ होइन। अब यो पार्टी आउँदा चाहिँ यति गर्ने, त्यो पार्टी, तर जुनै जो आएको भए पनि राम्रो व्यक्ति आइरहेको बेला चाहिँ सबैजनाले साथ दिउँ भन्ने लाग्छ। सबैजना एकबद्ध भएर अगाडि बढ्यो भने जो पनि आउने त्यही देशै बनाउँ भनेर त आउने हो। हामी चाहिँ देश नबनाउन आएको हो र भन्ने क्वेसनहरू आउँछ। तर त्यति बेला चाहिँ जो आए पनि राम्रोलाई राम्रो भन्न सक्नु पर्यो र जुन राम्रो काम गरिरहेको छ भने साथ सपोर्ट दिनु पर्यो कि घरमा बसेर कमेन्ट गरेर मात्रै हुँदैन। आउनु सँगै गरौँ, सबै मिलेर गरौँ, झगडा होइन, अब ढुङ्गा हानेर होइन, ढुङ्गा बोकेर गाह्रो लगाउँ, घर बनाउँ होइन, ड्रेन बनाउँ, यस्तो यस्तो कामहरू गरौँ।
बोकेर विकास। यसरी होइन।
अब धरानमा चाहिँ मैले देखेको कर्सर हुनु अति आवश्यक छ। यदि धरानमा कर्सर उद्योग सञ्चालन आयो भने धरानको बजेटको 60% बजेट बच्छ। किनभने 4000को भ्याट बिल काटिने मिसगिटीलाई 13,000 तिरेर ल्याउनुपर्छ, त्यो त खुद आफैले हो नि त।
ओहो
त्यो पैसाहरू चाहिँ कहाँ हरायो त? बाटोमा आउँदा आउँदै झऱ्यो त, सक्यो त। त्यसको एकको 3 त त्यहीँ रह्यो नि त, 4 तिया 12।
ओहो
त्यसले गर्दाखेरि अब यस्तो यस्तो कुरामा चाहिँ सरकारले, स्थानीय सरकारले ध्यान दिनुपर्छ। र मेयर साहबले त कुरा उठाउनु भएको छ, तर हाम्रो वडा अध्यक्षज्यूहरू र वडा सदस्यज्यूहरूको अलिक कुरा नमिलेको अवस्था छ। तर यसमा उहाँहरू एक न एक दिन आउनै पर्छ र एक न एक दिन धरान विकास गर्ने नै हो भने ऋण लिएर होइन, आफूले उद्योग खोलेर चाहिँ सञ्चालनमा ल्याएर अनि यहीँको आफ्नो मेटेरियल चाहिँ चलाउनु पर्यो कि
ओहो, सही छ।
अर्काकोदेखि किनेर चाहिँ त्यही ल्याउनु पर्ने, आफ्नो चाहिँ युज नगर्ने, अनि कसरी चाहिँ विकास हुन्छ त?
हुन्छ।
अर्काको पैसा त गयो त उतै उतै।
हो हो,
त्यसले गर्दा 60% बजेट रह्यो भने त कालो पत्ते त छिटो हुने भयो नि त।
पक्कै पक्कै। र त्यसै गरी अब आज यो फर्माको काम सकिन्छ, भोलि हाम्रो ढलाइ हुनेछ होइन, भनेपछि भोलि सकिन्छ र त्यसै गरी अब यो बाटोको काम चाहिँ हाम्रो कहिलेबाट सुरु हुन्छ, यो पनि केही थाहा होला हजुरहरूलाई, थोरै जानकारी पाउन।
भोलि बाटोको काम या अब टाइल लाउने कुरा छ। अब यसमा चाहिँ यो समय सकेपछि चाँडै नै हुन्छ, जहाँसम्म चाँडै गर्नुपर्छ भन्नुभएको छ मेयर साहबले, अब चाँडै नै हुन्छ होला, लगातारै।
हजुर, ए भनेपछि लगातारै हुनेछ।
अब छिटो छिटो, अब बर्खा लाग्यो।
ओहो, भनेपछि एकदम खुसीको कुरा होइन है।
हजुर,
भनेपछि यहाँको बासिन्दाहरूलाई एउटा खुसीको कुरो हो कि ड्रेन सँगसँगै अब बाटो पनि बन्ने भयो, कालो पिच होइन, यहाँ चाहिँ इन्टरलक लगाइन्छ टाइल।
यहाँको बासिन्दा टाइल लगाइन्छ र अब यहाँको बासिन्दा त खुसी हुनुहुन्छ नि।
है
अब लट्री परिरहेछ, चिट्ठा परिरहेछ होइन।
है, ओ
यति भन्दै गर्दाखेरि ए के बोलेको होला भन्ने लाग्छ होला कतिलाई चाहिँ।
भन्ने होला फेरि।
तर धरान उपमहानगरपालिकामा चाहिँ 60-40को कुरा छ नि त, 40 त निकाल्नु परेन नि त।
ओहो, हो हो, निकाल्नु पर्यो।
जस्तै 30 फुट जग्गा मुख छ भने अब 200-300ले त निकाल्नु पऱ्यो, 9-10 हजार त जान्छ।
ओ जान्छ जान्छ एकदमै,
अब 9-10 हजारले त सानो सानो परिवारलाई त एक महिना खान त पुग्छ नि कमसेकम, त्यति भने धेरै राहत हो नि त।
एक महिना। हो, धेरै राहत भएको छ जस
तर यहाँ त अब काम नगरेर श्रमबाट बन्यो, त्यसले गर्दाखेरि चाहिँ
हो। त्यो भएको हुनाले यहाँको बासिन्दालाई एउटा लट्टी परेकै भनेर तपाईँ खुलेर भन्न सक्नुहुन्छ।
खुलेर हो त। अब यहाँ नभएको पनि 50-60 घर होला यहाँदेखि माथिसम्म।
हो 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 छ
10-10 हजार गर्दा नि 5-6 लाख त प्रत्येक घरलाई 10-10 हजारै त पऱ्यो त नि।
पर्यो।
तर त्यति मात्रै त नहोला, जग्गा लामो पनि छ हजुर, जग्गा पनि जान्छ होइन।
जग्गा पनि जाला।
जग्गा त गयो गयो, अब जग्गा त बाटोले काटेको त गयो नै होइन, तर पनि पैसा पनि त निकाल्नु पर्थ्यो नि त, त्यो त निकाल्नु परेन।
क्यास छैन, कतिको समस्या होला, तर नै एक रुपियाँ निकाल्नु परेको छैन होइन भनेपछि एकदम खुसीको कुरा होइन।
कति समस्या, एक रुपियाँ निकाल्नु परेन। कतिलाई चाहिँ अब मजदुर गरेर खानेलाई त गाह्रो हुन्छ नि त, तर
जे होस् गाह्रो हुन्छ ओहो भन्ने बित्तिकै जस मेरो हर्क साम्पाङ राईज्यूले धेरै राम्रो काम गर्नुभयो जनताको लागि होइन, एकदमै नदेखि उहाँहरूलाई होइन लगातार यो कहाँबाट निकाल्नुहुन्थ्यो है।
एकदम एकदम राम्रो गर्नुभएको छ।
जस मेरो हर्क साम्पाङ राईज्यूलाई धेरै धेरै धन्यवाद दिनुपर्छ होइन।
धन्यवाद छ एकदम एकदम, सबैले धन्यवाद दिनुपर्छ।
धन्यवाद दिएर पनि उहाँलाई त सकिँदैन क्या, हो पुग्दैन।
पुग्दैन, त्यतिले पुग्दैन।
र यस्तै अझै राम्रो राम्रो भिजन अझै ल्याउँदै गर्नु होला होइन। तपाईँहरू काम गर्ने हुनुहुन्छ, जनता सधैँ अगाडि छ।
अनि जनतालाई साथ, जनता साथमा छ, आत्तिनु पर्दैन।
ओहो साथ छ।
मेयर साहबलाई चाहिँ त्यही हो, हाम्रो र मेरो भनाइ नै त्यही हो, हामी साथमा छौँ, आत्तिनु पर्दैन।
अब चाहिँ मेरो सब आत्तिनु पर्दैन। ओहो पक्कै पनि।
र अब गलत गरेर गलत बाटोमा त हामी साथ दिन सक्दैनौँ होइन, तर सही सत्य र यस भिजनमा चाहिँ हामी हरेक पाइला पाइलामा हामी साथ दिन तयार छौँ।
ओहो राम्रो, उहाँले राम्रो
त्यतिको भएर चाहिँ हामीले निहालेरै फलो गरेको, साथ दिएको मान्छे हो नि।
है। लगभग तपाईँ मेयर हर्क साम्पाङज्यूसँग जोडिनु भएको कति भयो होला?
म यो चुनाव पछाडि जोडिएको चुनाव म चिन्दिनँ थिएँ, तर जुन यो सर्दो काण्डहरूले गर्दाखेरि चाहिँ हर्क साम्पाङ चाहिँ को रहेछ, किन यसरी कुरा उठाउँछ, अनि खानेपानीको विषयमा कुरा उठाउनुहुन्थ्यो होइन।
ए चुनावपछि है? चिन्नु त पहिल्यैबाट उहाँलाई चिन्नुहुन्थ्यो नि। ए चुनावपछि चिन्नुभएको।
अनि यस्तो व्यक्तिलाई चाहिँ अब ठाउँ पायो भने साथ दिनुपर्छ भन्ने चाहिँ लाग्थ्यो। अनि अब काहीँ काहीँ अब नगरपालिका जाँदा त्यो नगर प्रहरीले छिर्नु नदिने, अनि हस्पिटल जाँदाखेरि त्यो भिसीलाई भेट्नु नदिने ठेलेर, जस्तै अहिले अब त्यही भिडियो छ त, प्रत्यक्ष छ नि प्रुफ।
हो नदिने है। त्यो देख्दा अहिले पनि आँसु आउँछ होइन? छ अहिले पनि।
अब हामी चाहिँ फेरि बिना प्रुफ कुरा गर्नु नि अब त्यति गरिँदैन पनि, र फ्याक्ट कुरा गर्ने मान्छे हो।
ओहो गरिँदैन। ओहो हो
भोलिको दिनमा सरी पनि भन्नु सकिँदैन होइन, हामीले बोलेको कुराहरू चाहिँ।
सही सही सही।
त्यसले गर्दा अब त्यो भिडियोहरू देख्दाखेरि चाहिँ एकदम दुःख लाग्ने कि
हो हो
त्यस्तो कुरा उठाउने व्यक्तिलाई चाहिँ अब हामीले साथ दिनुपर्छ भन्ने कुरा थियो।
ओहो पक्कै।
त्यसपछि अब गर्दै जाँदा चुनाव जित्नुभयो होइन, म पनि विदेशमै थिएँ, म त्यसपछि
र अहिले चाहिँ अब उहाँ मेयर हर्क साम्पाङ राईज्यूसँग जोडेर यसरी काम गर्नु पाउँदा आफूलाई कस्तो लागेको छ?
एकदम गर्व लाग्छ।
गर्व लाग्छ है।
त्यही हो, अब जुन मेरो बुवा मम्मीले भन्नुहुन्थ्यो कि जस्तो राम्रो व्यक्ति छ भने राम्रो मान्छेलाई चाहिँ साथ दियो भने कहिले धोका हुँदैन भन्नुहुन्थ्यो कि।
भित्तामा छडाइराख्यो
अनि त्यो सम्झिँदाखेरि चाहिँ सही बाटोमा छु भन्ने लाग्छ एकदम।
है,
त्यो। यसले तल दबाएको छ नि, हो त्यो उठाउँदा।
एकदम धन्यवाद तपाईँलाई। सो दर्शकवृन्द, अहिले चाहिँ यहाँ हाम्रो भाइसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र मेयर हर्क साम्पाङज्यूसँग कसरी जोडिनु भयो भन्ने विषयमा र यहाँको काम कसरी हुँदैछ र यो बाटो अब कहिलेसम्ममा फेरि बन्नेछ भन्ने विषयमा हामीले जानकारी लियौँ। र विशेष गरी चाहिँ यो चाहिँ अब यो क्रसिङको बाटोको यो आरसिसी ढलाई चाहिँ हिजो राति 10 दिनको 11 बजीभित्रमा गरिसक्नु भएको रात भनेदेखि यो फेरि हामीले पनि तपाईँलाई जानकारी दिनुपर्ने हुन्छ। त्यो भएको हुनाले गर्दाखेरि मैले छोटो मिठो भिडियो लिएर तपाईँहरूको माझमा आएको छु। सो कस्तो लाग्यो हजुरहरूलाई? पक्कै पनि राम्रै लाग्यो होला भन्ने आशा छ र यो कुनै पनि कमी छैन। यहाँ जसरी दिनमा काम गरिन्छ त्यसरी नै गरिएको छ, एकदमै मजबुत छ। त्यो भएको हुनाले गर्दाखेरि फेरि पनि तपाईँलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ भन्दै योमा भेट्नेछौँ। अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल यसरी फर्माको तयारी हुँदैछ, यहाँ हाम्रो दाइले तयारी गर्नुहुँदैछ भनेदेखि यता चाहिँ हामी यसरी गयौँ सर। ल ल यस्तो भएको छ, यस्तो फाइनली ल यसरी बब्बाल भएको।
त्यो त पसिना बगेर गएको कुराहरू धेरै भएर कसैले पनि सम्पत्तिको भनेर दिएको हुँदैन। मेयर हर्क साम्पाङले राम्रो काम गर्नु सक्छ, यो भिजन राम्रो। हजुर।
मेयर नै हो गएर भन्ने, अरू होइन। मेयर।